लाज त मलाई होइन, तँलाई लाग्नुपर्ने। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई काट हत्या गर भन्ने, श्रीमानलाई हत्यारा बन भन्ने त्यस्ता श्रीमती आज उपरान्त तेरो मुखबाट यस्तो कुरा निक्ल्यो भने म जति नराम्रो कोही पनि हुँदैन।
अदालतबाट आउने बित्तिकै तिमी काममा लाग्यौ, के के भने के भयो, भित्र सुमिराले सुन्न खोजिरहेको थियो, भित्र आउरे।
दर्शक नमस्ते साथीहरू, आज फेरि पनि म साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भरे आउने एपिसोडमा साथीहरू के अब भने सुकुमायाले भुन्टी अनि भूपेन्द्रको सम्बन्धलाई सदाभरि खतम बनाउँछन् या बनाउँदैनन् त साथीहरू? पक्कै पनि साथीहरू भुन्टीले न्याय दिनका निम्ति भने सुकुमाया एकदमै अगाडि बढिरहेका छन्। पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्रको मिलन नै बिछोड भइसकेपछि भुन्टी टेलिसिरियलमा हामीले कसरी देख्न पाइन्छ त साथीहरू, कतिको इन्जोय हुन्छ त साथीहरू, पक्कै पनि प्रतिक्रिया दिन नभुल्नु होला त।
हजुर।
बोलाउनु
हो नि, बोलाएको यहाँ बस त। होइन, त्यहाँ नबस, यहाँ माथि बस।
अलि
केही हुँदैन, यहाँ माथि बस। अनि आज अदालतमा के कुरा भयो?
के कुरा हुने म्याडम, उहाँले खालि कुरा लम्ब्या लम्बै लम्ब्या लम्ब्या गर्नुहुन्छ, के के भन्नुहुन्छ भन्नुहुन्छ, अनि त्यस्तै कुरा हुँदा हुँदै अदालतको टाइम सक्यो भनेर अब एक हप्ता पछि हुन्छ जानुस् भनेर भनिदिनु।
ए हो र, तिमी नआत्तिऊ है बुढी, मुद्दा मामिला मिल्दै जान पनि सक्छ, भनेको जस्तो हुँदैन। तिमी चाहिँ आशा नमार, तिमी बलियो हौ, भरोसा गर, तिमीसँग हामी छौँ, तिम्रो जित अवश्य हुन्छ।
हो नि, भुन्टीको
पक्कै पनि साथीहरू भुन्टी निर्दोष छन्, जित त भुन्टीकै हुनेछ। तर पनि साथीहरू हामीले सदा देख्न पाइन्थ्यो भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा साथीहरू रोमान्टिक कुराहरू र साथीहरू अहिले भने अब साथीहरू आउने भागमा भने पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्रको अवश्य पनि डिभोर्स हुनेछ साथीहरू। र भूपेन्द्र भने फेरि साथीहरू एकदमै दुःख पाउनेछन्। भुन्टीलाई सम्पत्ति नदिउँ भनेर साथीहरू भूपेन्द्रले हरेक जालझेल गरेका छन् साथीहरू। अन्तिममा त्यो रेकर्ड पनि साथीहरू सुकुमायाले रेकर्ड गरिसकेका हुन्छन् र त्यो रेकर्ड भुन्टीलाई सुनाउँदाखेरि साथीहरू भुन्टीले पनि साथीहरू डिभोर्स गर्नका लागि राजी हुन्छन् अथवा भूपेन्द्रप्रति घृणा जागेर आउनेछ। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त साथीहरू, भुन्टी भूपेन्द्र डिभोर्स भएको राम्रो या एकजुट भएको राम्रो? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
नभएर भुन्टीलाई दुःख दिने बुढाको जित भयो भने त अन्याय भइहाल्छ नि।
हो नि सानीमा, जित त हाम्रो भुन्टीकै हुन्छ। भुन्टी तिमी आउने बित्तिकै कोहीसँग नबोलिकन लुगा फेर्न गयौ, लुगा फेरेर आएर तिमी यहाँ घरको काम गर्न थाल्यौ, तिम्रो म निराश भएको थिएँ, त्यही भएर कुरो के रहेछ भनेर बुझ्न खोजेको थिएँ मैले। तिमी निराश नहौ है, तिम्रो साथमा हामीहरू छौँ।
हस् म्याडम हस्, त्यस्तो केही निराश भएको होइन, चिन्ता नगर्नु। त्यहाँनिर गमलाहरूको अलिअलि झारहरू कोर्नु नि ल।
ल भुन्टी, ल निराश नभइकन जाऊ है।
बिचरा यो भुन्टीले कतिसम्म भोग्नु पर्यो, कति अभागी रहेछन् है।
अभागी थिइन्, अब भाग्यमानी बनाउनु पर्छ हामी सबैजना मिलेर।
साथीहरू यता भुन्टी अनि टोकालेको घरमा काम गर्ने मालिक मालिकले पनि साथीहरू एकदमै कामदारलाई भए पनि साथीहरू एकदमै माया गर्छन्, साथ सपोर्ट दिन्छन् साथीहरू। यतिको भने एक अर्कामा दिदीले बहिनीलाई पनि त्यति धेरै दिँदैनन्, तर भने आफ्नै कामदारलाई यति धेरै साथ सपोर्ट दिँदैछन्। पक्कै पनि साथीहरू अब भने भुन्टी र टोकालेको जिन्दगी भने साथीहरू अब भने पहिले जस्तो साथीहरू दुःखमा बित्दैन। अब भने एकदमै साथीहरू सुखमय जिन्दगी बित्छ भनेर हामीले देख्न बुझ्न सकिन्छ है त।
तानियामा कोकोले भुन्टि साह्रै निराश देख्छु म, सम्झौ है।
यस्तै हो म्याडम, यिनलाई जति सम्झाए पनि लाग्दैन। अब आज त्यो पापीको अनुहार देखिन्, अब यिनलाई माया पनि लागेको छ, रिस पनि उठेको छ, दोधारे भागिन्छन् क्या दोधारे। त्यही भएर यो सबै भएको हो म्याडम। सबै कुरा बिस्तारै ठिक हुन्छ म्याडम, हजुर चिन्ता नगर्नु।
ल ल, कोकोले माथि कौसीमा गएर गमलाहरूमा झार उम्रेको छ, त्यो पनि गोडिदेऊ र कौसी पनि सबै।